उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
Nepal Darpan सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने, विश्वासको मतको सामना गर्न तयार। 2047 सालको संविधान बिउताउने षड्यन्त्र भएको जिकिर भट्टसारका फाइल खोल्न थालेपछि नयाँ समीकरण बनेको गृहमन्त्री लामिछानेको भनाई।
सुशासनका लागि केही मानिसहरू पक्राउ परे। के संकट यो देशलाई आउन लागेको संकट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको संकट थियो?
बिहानैदेखि देशका धेरै ठाउँमा वर्षा, आउँदो 3 दिनसम्म धेरै खोला र नदीहरूमा बाढीको जोखिम। यो हप्ता पर्याप्त पानी पर्ने भएकोले धान रोपाईमा समस्या नहुने।
सरकार फेरिएपछि एसईई नीति परिवर्तन हुँदा विद्यार्थीलाई समस्या। अहिले देखाए जस्तो चासो पहिले देखाएको भए नतिजामा सुधार हुने परीक्षा बोर्डका अध्यक्ष शर्माको भनाई।
किन अनुत्तीर्ण भन्ने कुरा गर्नुपर्छ? सधैँ मन्त्री फेरिएपछि नीतिहरू फेरिरहनु पर्ने।
अहिलेको जस्तो चासो सबैतिरबाट आयो, त्यो चासो चाहिँ आएको भएदेखि हामीले हाम्रा विद्यार्थीहरूको स्तरलाई माथि उठाउनको लागि हुने थियो।
अमेरिकी सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति ट्रम्पको पक्षमा फैसला, डरलाग्दो नजिर बसालेको राष्ट्रपति बाइडेनको टिप्पणी।
र युरोकप फुटबलमा आज रोमानिया र नेदरल्यान्ड्स तथा अस्ट्रिया र टर्की खेल्दै।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालै राजीनामा नदिने हुनुभएको छ। काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न आज बिहान बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मतको सामना गरेर अघि बढ्ने धारणा राख्नु भएको हो। बैठकमा पार्टीका नेताहरूले पनि लोकतान्त्रिक प्रक्रिया अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका थिए। प्रधानमन्त्रीले संसदमा विश्वासको मतको सामना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलसँग कुराकानी अघि बढाउने निर्णय भएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। काङ्ग्रेस एमालेको सत्ता समीकरणले संविधान संशोधन गर्ने सहमति गरेर 2047 सालको संविधान बिउताउने षड्यन्त्र गरेको भन्दै माओवादीको बैठकले आपत्ति पनि जनाएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने कुरा संवैधानिक मूल्य मान्यता अनुसार ठिक नभएको जिकिर गर्नुभयो। देशका पहिलो र दोस्रो ठूलो पार्टी मिलेर सरकार बन्ने भन्ने कुरा नै प्राकृतिक नभएको उहाँको जिकिर छ। संविधान संशोधन गरेर समानुपातिक प्रतिनिधित्व हटाउने लगायतका हल्ला पनि सुनिएको भन्दै माओवादीका उपाध्यक्ष सापकोटाले एमाले र काङ्ग्रेस अग्रगमनतिर भन्दा पनि पश्चगमनतिर जाने संकेत देखा परेको दावी गर्नुभयो।
अप्रत्याशित रूपमा जुन खालको घटनाक्रमहरू अगाडि आएका छन्, यो चाहिँ त्यति स्वाभाविक संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा। संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ, बेठिक छ भन्ने हामीलाई लागेको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार गठन प्रक्रिया अघि बढेपछि मात्रै सरकारबाट बाहिरिने बताएको छ। सिंहदरबारमा आज बसेको पार्टी पदाधिकारी बैठकले यो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले काङ्ग्रेस एमाले सत्ता समीकरण बन्ने कुरा नागरिकको हितमा नरहेको जिकिर गर्नुभयो। उहाँले अब बन्ने गठबन्धनमा रासपा नरहने पनि स्पष्ट पार्नुभयो।
यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन। यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हाम्रो उपस्थिति पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ।
यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरिएको जिकिर गर्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भ्रष्टाचारका ठूला फाइल पल्टाइएपछि एक रातमै नयाँ समीकरण बनेको लामिछानेको भनाइ छ। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरियो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उपप्रधानमन्त्री लामिछानेले बेचनको पक्राउले धेरैमा बेचैनी ल्याएको पनि बताउनुभयो।
लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष संख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र।
यसैबीच नेपाली काङ्ग्रेसले संविधानमा समसामयिक संशोधन, राजनीतिक स्थायित्व र आर्थिक स्थितिमा सुधार गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेसँग सत्ता समीकरणको सहमति गर्नु परेको स्पष्ट पारेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बिहान बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले संविधान कार्यान्वयनका क्रममा देखिएका समस्या राष्ट्रिय सहमतिका साथ समाधान गर्न एमालेसँग सहमति गर्नु परेको निष्कर्ष निकालेको हो। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस र एमाले बीच हिजो राति भएको सत्ता समीकरणको सहमतिबारे जानकारी गराउनु भएको थियो। बैठकपछि काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अब आउँदो चुनावसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आलो पालो सरकारको नेतृत्व गर्ने र अन्य दललाई पनि समावेश गर्ने सहमति भएको जानकारी दिनुभएको छ। यसैबीच नेकपा एमालेको सचिवालयको बैठक अहिले बसिरहेको छ। पार्टी कार्यालय च्यासलमा जारी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नयाँ समीकरणबारे अहिलेसम्म भएका गतिविधिबारे जानकारी दिइरहनु भएको छ। बैठकले अबको रणनीति लगायतका विषयमा छलफल गरेर केही निर्णय गर्ने सम्भावना रहेको छ। एक नेताका अनुसार बैठकले आजै मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्मको सम्भावना रहेको छ।
नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा पार्टी मुख्यालय सानेपामा तस्बिर प्रदर्शनी चलिरहेको छ। तस्बिर प्रदर्शनी अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेताहरू पुगेका छन्। कार्यक्रममा पुगेका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वागत गर्नुभएको छ। सत्ता गठबन्धन फेरबदल भइसकेको अवस्थामा पनि तीनजना नेता सानेपामा पुग्दा तस्बिर खिच्ने र चासोका साथ नेताहरूको हाउभाउ हेर्नेहरूको भिड लागेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले संखुवासभाका सुरेश अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रतिनिधि सभाका सभामुखको सिफारिसमा खातबारी नगरपालिका 2 निवासी अधिकारीलाई संघीय संसद प्रतिनिधि सभाको सचिव पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षण मुद्रण विधेयक सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि पठाइएको विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। अब कानूनको रूप लिएको यो विधेयक राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ।
अहिले देशका धेरैजसो ठाउँमा पानी परिरहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेकोले काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा ठूलो पानी परिरहेको हो। बाँके, बर्दिया, दाङ, अर्घाखाँची, प्युठान, कपिलवस्तु, स्याङ्जा, पाल्पा, गोर्खा, धादिङ, चितवन, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, पर्सा लगायतका जिल्लामा ठूलो पानी परिरहेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा, लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि भारी वर्षाको सम्भावना छ। दिउँसो सिन्धुपाल्चोकको मेलम्ची नदी सतर्कता तह आसपासमा रहेको र बढ्दो क्रममा रहेकाले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको थियो। वर्षाका कारण मधेस प्रदेश सरकारको मुख्य प्रशासनिक केन्द्रसहित जनकपुरका विभिन्न ठाउँ डुबानमा परेका छन्। आउँदो 3 दिनसम्म नै कर्णाली, महाकाली, कोशी, नारायणी, बागमती र यसका प्रमुख सहायक नदीहरू तथा कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई नदीको जलसतह उल्लेख्य बढ्ने भएकोले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आजदेखि केही दिन सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा अत्याधिक वर्षा हुने सम्भावना छ। मनसुनी प्रणाली पर्सि बिहिबारसम्म नै सक्रिय हुने र मौसममा सुधार नआउने भएकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यसैबीच अब धान रोपाइँका लागि भने पर्याप्त पानी पर्ने मौसमविदले बताएका छन्। नेपालमा धान रोपाइँका लागि आवश्यक पर्ने प्रणाली अर्थात् मनसुनी न्यूनचापीय रेखा नेपालको दक्षिण भाग नजिक अवस्थित रहेकोले रोपाइँका लागि पर्याप्त पानी पर्ने जलवायु विज्ञ ngमिन्द्र दाहालले बताउनु भएको छ।
यसैबीच सिराहाको नराहा गाउँपालिका 3 खोरिया टोलमा पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा स्थानीय सुशील मण्डलका 6 वर्षका छोरा राहुल मण्डल र उहाँका 8 वर्षका भान्जा आशिष मण्डल रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले हिजो दिउँसोदेखि हराएका बालक आज बिहान स्थानीय बसन्त यादवको पोखरीमा मृत फेला परेका जानकारी दिनुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डले तत्कालै राजीनामा नदिने, विश्वासको मतको सामना गर्न तयार, भ्रष्टाचारका फाइल खोल्न थालेपछि नयाँ समीकरण बनेको गृहमन्त्री लामिछानेको भनाई, एमालेको सचिवालय बैठक चल्दै, बिहानैदेखि देशका धेरै ठाउँमा वर्षा, खोला नदीमा बाढीको जोखिम, यो हप्ता पर्याप्त पानी पर्ने भएकोले धान रोपाईमा समस्या नहुने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। यसपटक एसईईमा सैद्धान्तिकमा 35 र आन्तरिक अर्थात् प्रयोगात्मकमा 40% अङ्क ल्याउनै पर्ने व्यवस्था थियो। त्यति प्राप्त गर्न नसक्नेका ग्रेड सिटमा नन ग्रेड उल्लेख भएर आयो। एनजी अर्थात् नन ग्रेड ल्याउने विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य भएपछि समाजमा एक प्रकारको तरङ्ग नै पैदा भएको छ। यसअघि नन ग्रेडको व्यवस्था नगरी धेरै विद्यार्थीलाई माथिल्लो कक्षामा भर्ना हुन दियो, तर यसरी विद्यालयको गुणस्तर, विद्यार्थीको स्तर र क्षमता विकासमा भने खासै उपलब्धि हासिल हुन सकेन। अहिले धेरै विद्यार्थी अनुत्तीर्ण हुँदा धेरै चासो देखिएको छ। यस्तै चासो पहिले पढाउने बेलामा पनि दिएको भए नतिजामा सुधार हुने विज्ञहरूको भनाइ छ। मल्लिका थापाको सामग्री।
इक्जाम त हुनुपर्छ, तर यसरी पास र फेल भनेर राष्ट्रिय रूपमा परीक्षा लिएर ढङढङ्गी बोकेर विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा अभिभावकलाई समाजलाई अनुत्तीर्ण भयो भनेर भन्नु चाहिँ आफैमा अन्यायी र अविवेकी थियो।
नेपाल अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी। एसईमा धेरै विद्यार्थी असफल हुँदा अभिभावकहरू आफ्ना बालबालिकाको वर्षौंको मेहनत खेर गएको भन्दै चिन्तामा छन्। आधा भन्दा धेरै विद्यार्थी कक्षा 11मा भर्ना हुन अयोग्य रहेको नतिजा आउँदा एसईको नतिजा खस्कियो भनेर व्यवस्थापन पक्षको चौतर्फी आलोचना भयो। विद्यार्थीलाई माथिल्लो कक्षा उकाल्ने ध्याउन्नमा लामो समयदेखि पढ़ाईको स्तर खस्किएको, कक्षा कोठा र आवश्यक शैक्षिक सामग्री र संरचनाका कुरा र सिकाई उपलब्धिमा समस्या भएका कुराबारे ध्यान दिन सकिएको थिएन।
यसपालिको नतिजाले माध्यमिक तहको शैक्षिक अवस्था सुधारको आवश्यकतालाई थप उजागर गरेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माको भनाइ छ।
गत वर्षसम्म हामीले के गरेका थियौँ भने जुनसुकै ग्रेड ल्याउने पनि नन ग्रेड भनेका थिएनौँ। ती विद्यार्थीहरू 35 भन्दा तल आउने विद्यार्थीलाई हामीले माथि पुर्याएका थियौँ। त्यो विद्यार्थीको स्तर कस्तो थियो, कस्ता विद्यार्थी माथि गएका थिए, कति चाहिँ उनीहरूले ग्रेड ल्याएका विद्यार्थी थिए, मतलब जिपिए कति ल्याएका चाहिँ विद्यार्थी थिए, यस्तो खालको विश्लेषण चाहिँ हामीले गरेनौँ। यही हिसाबबाट चाहिँ हामीले अहिलेको जस्तो जुन हिसाबले निकै चासो सबैतिरबाट आयो, त्यो चासो चाहिँ आएको भएदेखि हामीले हाम्रा विद्यार्थीहरूको स्तरलाई माथि उठाउनको लागि पठन पाठनको कुरा, अरू कुराहरू हुने थियो।
विद्यार्थीले नपढी वा नसिकी प्रमाणपत्र पाउनुपर्छ भन्ने पनि होइन, तर वर्षभरिको सिकाइलाई 3 घण्टामा मूल्याङ्कन गर्ने तरिकामाथि नै प्रश्न उठ्न थालेको छ। विद्यार्थी नन ग्रेडेड हुनुमा कति भूमिका विद्यालय र शिक्षकको रह्यो होला, कति अभिभावकको। तर मूल्याङ्कन विद्यार्थीको मात्र हुनु सही तरिका नभएको अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी बताउनुहुन्छ।
होला विद्यार्थी तलमाथि अलिअलि त पढ्छ, सबै विद्यार्थीले पढ्न सक्दैनन्, सिक्न सक्दैनन्, तर उनीहरूले आधारभूत रूपमा पाउनुपर्ने इनपुट जुन छ, सिक्ने इनपुट, त्यो हामीले दिन सकेनौँ भने त्यो चाहिँ खतरनाक हुन्छ। त्यहाँ विद्यार्थीलाई पढाउने शिक्षकहरू हुनुहुन्थेन होला, शिक्षकले राम्रो पढाइदिनु भएन होला, विषयगत शिक्षक अभाव थियो होला, कक्षा कोठा राम्रो भएन होला, त्यसतर्फ हाम्रो ध्यान गएन। यसपालि चाहिँ सरकार पक्ष अलिकति चुकेको हो भन्छु म त। नचाहिने ढङ्गबाट किन अनुत्तीर्ण भन्ने कुरा गर्नुपर्छ? सधैँ मन्त्री फेरिएपछि नीतिहरू फेरिरहनु पर्ने।
लामो समयदेखि शिक्षा, परीक्षा र नतिजा प्रणालीबारे नीतिगत तहमै स्पष्ट व्यवस्था नहुँदा विद्यार्थी भने मारमा परेका छन्। अब विद्यालयको गुणस्तर सुधार गर्नको लागि तीन तहकै सरकार र विद्यालय व्यवस्थापन मिलेर काम गर्न जरुरी रहेको परीक्षा बोर्डका अध्यक्ष डाक्टर शर्माको सुझाव छ।
विद्यालय तहबाट, कक्षा कोठाबाट, अभिभावकहरूबाट, घरबाट, स्थानीय सरकारबाट, प्रदेश आयो, सङ्घीय तहबाट पाठ्यक्रमको रिभ्यू गर्ने विषयहरू होइन, त्यसपछि चाहिँ परीक्षा प्रणालीको चाहिँ रिभ्यू गर्ने र त्यसमा सुधार गर्न पर्ने विषयहरू जुन किसिमको कुरा, त्यसपछि रिसोर्सको विषयहरू, के अरे कहाँनिर लगानी लगाउनु पर्ने विषयहरू यहाँनिर चाहिँ आवश्यक छ। भइरहेकै कुरालाई कसरी उपयोग गर्ने हो मुख्य गरेर।
अवस्था जे भए पनि, व्यवस्था जस्तो भए पनि माध्यमिक तहको शिक्षाबारे स्पष्ट कार्यविधि अझै बनेको छैन। कक्षा 12 सम्मलाई माध्यमिक तह भनेर छुट्याइएको छ, तर कक्षा 10 को परीक्षालाई 11 कक्षा भर्नाको मानकका रूपमा हेरिनुले शिक्षक, अभिभावक र विद्यार्थी नै अन्यलमा रहेका छन्। फेरि अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी।
अहिले हाम्रो संरचनागत हिसाबले 8 कक्षासम्म एउटा संरचना मान्यौँ, 9 देखि 12 एउटा संरचना मान्यौँ। जब 9 देखि 12 सम्म एउटा संरचना मानिसकेपछि 12 कक्षा चाहिँ पास आउट हुने हो। 12 कक्षा चाहिँ एउटा तह, माध्यमिक तहको खुड्किलो 12 कक्षामा अन्त्य हुन्छ। नभए 9 जस्तै हो, 10 पनि त्यस्तै हो। त्यसलाई नीतिगत रूपबाट एड्रेस गर्न नसकेको कुराहरू हो।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष नियुक्ति प्रक्रिया नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले आज रिटमाथिको सुनवाई गर्दै सरकारका नाममा यो आदेश जारी गरेको हो। सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै यही असार 21 गते दुवै पक्षलाई छलफलको लागि समेत बोलाएको अदालतका प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि सर्ट लिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै अध्यक्ष नियुक्तिको लागि गठित सिफारिस समितिले यो प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको थियो। सरकारले प्रक्रिया रद्द गरी पुरानै सदस्यहरू रहने गरी अध्यक्ष नियुक्तिको लागि हिजो नयाँ समिति समेत गठन गरिसकेको छ।
शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 47.04 अङ्कले बढेर 2100.43 बिन्दुमा पुगेको छ। सत्ता समीकरण परिवर्तन हुने भएसँगै त्यसको प्रभाव शेयर बजारमा देखिएको हो। बिहान बजार खुलेको केही बेरमै 100 अङ्कभन्दा धेरैले बढेपछि सकारात्मक सर्किट ब्रेक लागेर दुई पटकसम्म कारोबार केही समयका लागि रोकिएको थियो। आज सबै समूहको शेयर बढेकोमा बिमा, उत्पादन, व्यापार विकास बैंक, माइक्रो फाइनान्स, होटल फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन डिस्टिलरी कम्पनीको शेयर 8.5%ले बढेको छ। उच्च अङ्कले बजार बढेको दिन उपकार लघुवित्त र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर भने 6% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो झन्डै 3 अर्ब रुपियाँ कारोबार भएकोमा आज 315वटा कम्पनीका 1 करोड 16 लाख किता शेयर 4 अर्ब 57 करोड रुपियाँमा कारोबार भएको छ।
मुगलिन मलेखु सडक खण्ड विस्तार र स्तर उन्नतिको काम निकै सुस्त गतिमा रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गतको 39 किलोमिटर यो खण्डमा सन् 2022 को डिसेम्बरदेखि काम सुरु गरिएकोमा 16 महिनाको अवधिमा 13% मात्रै काम भएको छ। सम्झौता अनुसार 33% काम हुनुपर्ने थियो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यले नक्साङ्कन परिवर्तन, वर्षात र चाडपर्व लगायतका कारणले लक्ष्य अनुसार काम नभएको बताउनु भएको छ। सम्झौता गर्ने बेलाको नक्साङ्कन परिवर्तन गर्दा 6 महिना अतिरिक्त समय लागेकोले पनि काममा ढिलाइ भएको उहाँको दावी छ। आचार्यका अनुसार मुगलिन मलेखु खण्डमा रहेका 8वटा पुलमध्ये 5वटा पुल निर्माण, नाली मोड सुधार, टेवा पर्खाल निर्माण, कलभट विस्तार र सडक चौडाइ गर्ने काम भइरहेका छन्। सडक खण्डमा 6वटा पुल निर्माणको लागि ठेक्का लागेकोमा हुग्दी खोला पुलमा केही व्यवस्थापकीय काम बाँकी रहेकोले निर्माण अघि बढेको छैन। विश्व ब्याङ्कको आर्थिक सहयोग रहेको यो खण्ड 3 वर्षभित्र सम्पन्न गर्ने गरी शर्मा ZI सिजिजेबीले 4 अर्ब रुपियाँमा ठेक्का पाएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका प्रतीक थापालाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शकुन्तला कार्कीको इजलासले पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई थुनामा पठाउन आदेश दिएको हो। थापालाई नेपाल प्रहरी प्रधान कार्यालयको विशेष ब्युरोको टोलीले गएको शुक्रबार पक्राउ गरेको थियो। उनी भुटानी शरणार्थी प्रकरणमा फरार रहँदै आएका थिए। शुक्रबार नै विशेष ब्युरोको टोलीले बेचन झालाई पनि पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध पूरक अनुसन्धान गर्ने तयारी गरेको छ। शुक्रबारदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई समस्या समाधानको लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको छ। आज सहकारी छानबिन विशेष समितिले राष्ट्रिय सहकारी महासंघ, बचत तथा ऋण केन्द्रीय सहकारी संघ र राष्ट्रिय सहकारी बैंक लिमिटेडका पदाधिकारीसँग सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा लामो छलफलपछि यस्तो निर्णय गरेको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहकारी छानबिन समितिका संयोजक सूर्य थापाले सहकारी क्षेत्रको बचत अपचलन र ठगी तथा बचत फिर्ताको समस्या सम्बन्धमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई समस्या समाधानको लागि सुझावहरू लिखित रूपमै उपलब्ध गराउन पत्राचार गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सहकारी समस्यालाई जस्ताको त्यस्तै बुझ्न, तथ्य प्राप्त गर्न, समस्याको प्रवृत्ति विश्लेषण गरेर समाधान गर्ने गरी कोसिस जारी रहेको दावी गर्नुभएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन, जस्मिन पेन, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मेची नगर नगरपालिकाले तोरी खेती गर्ने किसानलाई 26,83,000 रुपियाँ अनुदान प्रदान गरेको छ। चालु आर्थिक वर्षमा नगरका 15 वडामा रहेका 833 जना किसानलाई तोरी खेती प्रवर्धन कार्यक्रम अन्तर्गत अनुदान उपलब्ध गराएको हो। मेची नगरले तोरी खेती प्रवर्धनका लागि किसानलाई उत्पादनसँग जोड्न 1 किलोग्राम तोरी उत्पादनमा 15 रुपियाँ अनुदानको व्यवस्था गरेको थियो।
झापाको मेचीनगर नगरपालिकाको यो खबरपछि अब जुम्लाको तिला गाउँपालिकाको खबर। तिला गाउँपालिकाले चालु आर्थिक वर्ष 2080-81 मा विभिन्न 61वटा विकास योजना सम्पन्न गरेको दावी गरेको छ। गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले 83 मध्ये 61वटा योजनाको निर्माण कार्य सम्पन्न भएको जानकारी दिनुभयो। निर्माण सम्पन्न भएका केही योजनाको भुक्तानी भइसकेको र ठेकाबाट सञ्चालन भएका योजनाहरूको भने कार्य सम्पन्न प्रतिवेदन प्राप्त भएपछि भुक्तानी गरिने उहाँले जानकारी दिनुभएको छ।
बर्दियाको मधुबन नगरपालिकामा बाघको आक्रमणबाट पत्थर बोझी गाउँका 60 वर्षका मोतीराम थारू घाइते हुनुभएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज नजिक मध्यवर्ती सामुदायिक वन किनारको खोलामा भैँसीलाई पानी खुवाउँदै गर्दा आज दिउँसो बाघले आक्रमण गरेको थियो। थारूलाई ओडा अध्यक्ष मिनबहादुर थापासहितको टोलीले उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज लगेको छ।
दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 12 मा विवाह गर्नको लागि ओडाको सिफारिस लिनुपर्ने भएको छ। बाल विवाह रोक्न भन्दै आफ्नो ओडा क्षेत्रमा विवाह गर्ने दुलाहा दुलहीले ओडा कार्यालयबाट अनिवार्य रूपमा सिफारिस लिनुपर्ने निर्णय गरेको वडा अध्यक्ष लीलाराम लम्सालले जानकारी दिनुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाको सर्वोच्च अदालतले सन् 2021मा संसद भवनमा भएको आक्रमण सम्बन्धी मुद्दामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फाइदा पुग्ने गरी फैसला गरेको छ। सर्वोच्च अदालतको इजलासले ट्रम्पलाई राष्ट्रपति हुँदा गरेको आधिकारिक काम कारबाहीका लागि अभियोजनबाट छुट रहेको तर उनका अनधिकृत कामका लागि कुनै छुट नरहेको बताएको छ। तर कस्तो कामलाई आधिकारिक मान्ने भन्ने र कस्तोलाई अनधिकृत मान्ने भनेर छुट्याउने जिम्मा तल्लो अदालतलाई दिएपछि ट्रम्पलाई फाइदा पुगेको हो। यो मुद्दामा तल्लो अदालतमा आउँदो नोभेम्बरपछि मात्रै सुनवाई हुनेछ। यो सँगै ट्रम्पलाई राष्ट्रपति बन्ने बाधा हटेको बीबीसीले जनाएको छ। डोनाल्ड ट्रम्पले सर्वोच्चको निर्णयलाई संविधान र लोकतन्त्रको जित भएको बताउनु भएको बीबीसीले जनाएको छ। अदालतको फैसलाप्रति अमेरिकी राष्ट्रपति जो बाइडेनले भने असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अदालतले डरलाग्दो नजिर बसालेको पनि बताउनु भएको छ। नोभेम्बरको चुनाव जितेमा ट्रम्पले शक्तिको गलत प्रयोग गरेर मुद्दा खारिज गरिदिन सक्ने बाइडेनको भनाइ छ। सर्वोच्चको यो निर्णय न्यायाधीशहरूको बहुमतको आधारमा भएको हो। ट्रम्पको पक्षमा 6 र विपक्षमा 3 जना न्यायाधीश रहेका छन्। पक्षमा रहेका न्यायाधीशहरू ट्रम्प प्रशासनमै नियुक्त भएका हुन्। यसैबीच ट्रम्पले अनैतिक सम्बन्धलाई लुकाउन पोर्न स्टार स्टोर्मी डेनियल्सलाई रकम दिएर दबावमा राखेको सम्बन्धी मुद्दामा यही जुलाई 11 तारिकमा अदालतले सजाय सुनाउँदैछ। ट्रम्पले रकम दिएको सम्बन्धी मुद्दामा सजाय तोक्ने समय पछि सार्न अदालतमा निवेदन दिनुभएको छ। यो मुद्दामा पनि ट्रम्पको पक्षमा फैसला भएमा आउँदो चुनावमा सहभागी हुन ट्रम्पले कुनै पनि कानुनी झन्झट बेहोर्न नपर्ने बीबीसीले जनाएको छ।
नेपाल दर्पणमा अब खेल खबर। युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम 16का खेल अन्तर्गत आज राति रोमानिया र नेदरल्यान्ड्स तथा अस्ट्रिया र टर्कीले खेल्दैछन्। नेपाली समयअनुसार राति 9:45 बजे रोमानिया र नेदरल्यान्ड्स बीच खेल हुँदैछ। यस्तै राति 12:45 बजे अस्ट्रिया र टर्की बीच खेल हुनेछ। आज बिहान भएको खेलमा स्लोभेनियालाई पेनाल्टी सुट आउटमा 3-0 गोलले हराएर पोर्चुगल युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस्तै गैराती भएको खेलमा बेल्जियमले गरेको आत्मघाती गोलबाट विजयी भएको फ्रान्स पनि अन्तिम 8मा पुगेको छ। आजका खेलसँगै युरोकप 2024 को अन्तिम 16का खेल सकिनेछन्। क्वार्टर फाइनलका खेल जुलाईको 6 तारिखदेखि सुरु हुनेछन्। क्वार्टर फाइनलको पहिलो खेलमा जर्मनी र स्पेनले खेल्नेछन्।
र भारतसँगको 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि सिकन्दर राजाको कप्तानीमा जिम्बाब्वेको टोली घोषणा भएको छ। अनुभवी ब्याटर राजाले विश्व विजेता भारतसँगको खेलमा युवा टोलीको नेतृत्व गर्ने भएका हुन्। सिकन्दर राजाले अहिलेसम्म 86 टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1946 रन बनाएका छन्। जिम्बाब्वे सन् 2024को टी20 विश्वकपमा छनौट हुन असफल भएको थियो। नयाँ मुख्य प्रशिक्षक जस्टिन सामन्सको नेतृत्वमा लयमा फर्कने प्रयास अहिले गरिरहेको छ। जिम्बाब्वे टोलीको खेलाडीको औसत उमेर 27 वर्ष छ भने कप्तान सिकन्दर राजा 38 वर्षका छन्। भारत र जिम्बाब्वे बीचको 5 खेलको टी20 श्रृङ्खला यही जुलाई 6 तारिकदेखि हरारेमा सुरु हुँदैछ। भारतले यसअघि नै शुभमन गिलको कप्तानीमा टोली घोषणा गरिसकेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने, विश्वासको मतको सामना गर्न तयार। 2047 सालको संविधान बिउत्याउने षड्यन्त्र भएको जिकिर। भ्रष्टाचारका फाइल खोल्न थालेपछि नयाँ समीकरण बनेको गृहमन्त्री लामिछानेको दावी।
बिहानैदेखि देशका धेरै ठाउँमा वर्षा, आउँदो 3 दिनसम्म खोला र नदीहरूमा बाढीको जोखिम। यो हप्ता पर्याप्त पानी पर्ने भएकोले धान रोपाईमा समस्या नहुने।
सरकार फेरिएपछि एसईई नीति परिवर्तन हुँदा विद्यार्थीलाई समस्या। अहिले देखाए जस्तो चासो पहिले देखाएको भए नतिजामा सुधार हुने परीक्षा बोर्डका अध्यक्ष शर्माको भनाई।
अमेरिकी सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति ट्रम्पको पक्षमा फैसला, डरलाग्दो नजिर बसालेको राष्ट्रपति बाइडेनको टिप्पणी।
र युरोकप फुटबलमा आज रोमानिया र नेदरल्यान्ड्स तथा अस्ट्रिया र टर्की खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।